स्वागतम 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 हजुर। अध्ययन गर्ने रमाइला विधिहरू हामी पस्किरहेका छौँ दर्शकवृन्द। अध्ययन अर्थात् पढाइ अथवा आफ्नो ज्ञान हासिल गर्ने विभिन्न विधिहरूमध्ये मैले आज यहाँहरू बीचमा अत्यन्तै महत्त्वपूर्ण र वैज्ञानिक र स्पष्टसँग बुझिने विधि यहाँहरूलाई पस्काउँदैछु, ती जसलाई प्रो फ्रो भनिन्छ। जम्मा छवटा विधि दर्शकवृन्द, छवटा। Pro PRO pro, FRO fro, pro fro, रमाइलो छ। प्रो, प्रोको अर्थ हुन्छ पी फर प्लानिङ। पहिलो P for planning, PR R for rehearsal, rehearsal गरेर पढ्नु अर्थात् पढ्नका अध्ययनका लागि रिहर्सल गर्नु, अध्ययन गरेका विषयहरूमा रिहर्सल। PRO, ओ भनेको organizing, the way of organizing, organizing वेमा अध्ययन गर्नु, स्मरण गर्नु, पढाइ गर्नु। PRO pro, FRO fro. F भनेको फिडब्याक लिनु, फिडब्याक लिनु, फिडब्याक मूल्याङ्कनको एउटा पार्ट, अझै बृहत पार्ट फिडब्याक। FR, अब भने आर को अर्को मिनिङ छ, यो आर दुई ठाउँमा आएको छ। Revision, revision is the father of memory power भनिन्छ। आर र ओ, फेरि ओ, यो पटकको ओ ओभर लर्निङ, ओभर लर्निङ सबै प्रकारका लर्निङहरू गर्नु भन्ने अर्थमा प्रो फ्रो। यो सूत्र हजुरहरूले युज गर्नुभयो भने पढाइमा, अध्ययनमा, स्मरण विधिमा हजुरहरूलाई सबै कुराहरू समेटेर प्लानिङ। हेर्नुहोस्, हामी जे अध्ययन गर्नुपर्ने कुराहरू हो, हामीले जसलाई धेरैभन्दा धेरै स्मरण गर्नुपर्छ पर्दछ, अर्थात् प्लानिङ, बिना योजना हामी अध्ययन गर्छौँ। कुनै पनि कामको लागि प्लानिङ, एक्सन प्लान, प्लानिङको आवश्यकता पर्दछ र पढाइ भनेको अध्ययन गर्ने विषय त झनै महत्त्वपूर्ण विषय। के के गर्ने, बिहान 24 घन्टाको प्लान गर्न सक्छौँ हामी, 24 आवर्स के के गर्ने 24 घन्टामा। र अर्को 7 डेज प्लानिङ भनिन्छ, 7 दिनमा कति कति कुन कुन 24बाट 7 दिन, अब 7 डेज, त्यसपछि चाहिँ एक 1 मन्थ प्लानिङ, कति पढ्ने एक महिनाभित्र, कति अध्ययन गर्ने, कुन कुन टास्कहरू सिद्ध्याउने, यो 1 मन्थ। त्यसपछि 6 month, 1 year, 2 years, 5 years, 10 इयर्ससम्मको प्लान गर्न सक्दछौँ। आदरणीय मित्रहरू, कि भनाइ पनि छ, 10 वर्षमा, आजदेखि 10 वर्षमा के बन्छु भनेर नसोच्ने अथवा प्लान नगर्ने मानिसले खासै आफ्नो जीवनमा प्रगति गर्न सक्दैन। यो चाहिँ सफल व्यक्तिहरूको यो भनाइको उद्गार गर्दै मैले यहाँ भने अध्ययन गर्ने विषयवस्तु, पढाइका विषयवस्तु कसरी हामीले प्लान गर्ने, कति कति समयको प्लान गर्ने र मूलत 24 घन्टाको प्लान, कति बजी उठ्नेदेखि लिएर गएर मैले कति टास्क गर्नुपर्छ। पहिलो यहाँ नाउ आजदेखि अहिलेदेखिको 24 घन्टाको हामीले प्लान गर्नुपर्दछ। It's a very important task. र अर्को मैले यहाँहरूलाई अध्ययन गर्ने मान्छेले पढेर पढिन्छ, अध्ययन गरिन्छ र त्यसमा बढीभन्दा बढी आफ्नो प्रिपरेसन अर्थात् चाहिँ अर्को रिहर्सल भन्छ यसलाई चाहिँ, रिहर्सल गर्नु। रिहर्सल भनेको दिमागमा, ब्रेनमा, हरेक मेन्टालिटीमा, हरेक विषयवस्तुको मेन्टालिटी तयार गर्नुलाई रिहर्सल, रिहर्सलको दोस्रो नम्बरमा, जसले हामीलाई जहिले पनि हाम्रो फुर्सदको समय होस्, जहिले पनि समयको सदुपयोग भइ नै राख्दछ। त्यसैले रिहर्सल दोस्रो सूत्र पनि र अर्गनाइज भनेको कुन कुन विषय पढ्ने हो, कुन कुन टपिक्स पढ्ने हो, कुन कुन मलाई आवश्यकता पर्छ एक्जामको लागि, कतै जानका लागि, कुनै तयारीको लागि। यो अर्गनाइजिङ भनेको चाहिँ द प्लानिङकै अर्को बृहत व्यवस्थित अझै डिटेल प्लानिङ भन्दा अझ माथिल्लो विषयवस्तु, अझै यो एडभान्स अथवा उत्कृष्ट नमुनाको रूपमा यो अर्गनाइजिङ। अर्गनाइजिङ भनेको विषयवस्तुहरूलाई पर्दछ। कुन टपिक्स कहिले पढ्ने त्यो टाइम आउँदैन, यसमा चाहिँ प्लानिङमा टाइम आउँछ, यसमा चाहिँ विदाउट टाइम भनौँ न, टाइम बिनाको, यसमा टाइमको कुरा होइन। र कुन कुन विषय, कुन कुन सब्जेक्ट, कुन कुन टपिक्स, कुन कुन च्याप्टर, कुन कुन एक्सर्साइजहरू, अभ्यासहरू, कुन कुन प्रश्नहरू, यसको डिटेलमा त्यसको चाहिँ अध्ययन गर्नुपर्छ। भनेको अर्गनाइजिङ, सङ्गठन, पढ्ने विषयवस्तुहरू सङ्गठन। अर्गनाइजिङ भनेको कुन विषयको कुन कुन टपिक्स र कुन कुन च्याप्टर अथवा यो त्यो भित्रका चाहिँ प्रश्न उत्तर समराइजिङ, त्यो डिटेल त्यो चाहिँ सब्जेक्टमा, विषयमा, टपिक्समा गहिरेर जुन अर्गनाइज जति बढी हामी वैज्ञानिक रूपमा गर्न सक्छौँ त्यति हाम्रो अध्ययन, हाम्रो स्मरण र हामीले जान्न पर्ने ज्ञानहरू, खुराकहरू त्यति चाहिँ हामीले प्राप्त गर्न सक्छौँ, नपुगेको कुरा थप्न सक्छौँ। यो चाहिँ डिटेल सर्वे जस्तै भयो विषयवस्तुमा, यो विषयवस्तुको कुरा भयो। अब अर्को आउँछ, अब यति गरिसकेपछि, यसरी अध्ययन गरिसकेपछि, तिनवटा कुरा पार गरिसकेपछि अर्को महत्त्वपूर्ण तत्त्व भनेको फिडब्याक। म कुन अवस्थामा छु? फिडब्याक भनेको चाहिँ राम्रो नराम्रो दुवै मूल्याङ्कन, फिडब्याक। फिडब्याक पछि मात्रै हाम्रो प्रगति कुन अवस्थामा पुगिरहेको छ त्यो एउटा इभ्यालुएसन, त्यो एउटा मापन गऱ्यौँ भने गर्नुपर्दछ र त्यसले हामीलाई यो अरू सुधारको लागि अगाडिका बाटोहरूमा तय गर्न सजिलो पर्छ। जस्तै हामीले पढ्यौँ, कतै क्लास लियौँ अथवा आफू सेल्फ स्टडी गऱ्यौँ, कोही ट्युसन लियौँ, अध्ययन गऱ्यौँ, फिल्ड भिजिट गऱ्यौँ, जे जे गऱ्यौँ, लेक्चर गऱ्यौँ, लियौँ, ट्रेनिङ लियौँ, त्यसको र मलाई कसरी आउँछ, के भइरहेको छ, what happened, what is happening, what happen भन्दा what is happening, के भइरहेछ, कस्तो वेमा गइरहेछ, त्यसको बारेमा डिटेल रूपमा यो फिडब्याक लिनुपर्दछ। FR। अब अर्को यति पढ्यौँ पनि, फिडब्याक पनि ल्यौँ, अब मूलत revision is the most important part of study. हामी किन बिर्सिन्छौँ नसम्झिँदा? किन सम्झिँदैनौँ? भेरी सिम्पल छ। किन सम्झिँदैनौँ? हामी दोहोऱ्याउँदैनौँ, रिभिजन गर्दैनौँ। त्यसैले साइकोलोजिस्टहरूले भनेका छन् revision is the father of म कहिले कहिले रिभिजन हेर्नुहोस्, हर्मन इबिङ्गस भन्ने एकजना मनोवैज्ञानिक शिक्षाविदले भनेका छन् कि 504 पटकसम्म हामीले कुनै पनि विषयमा रिभिजन त्यहाँ लामो ग्याप गरिरहेका छौँ भने 504 पटकसम्म दोहोऱ्याउनुपर्छ। यदि यो सिस्टमलाई राम्रोसँग मिलाएर जाने हो भने रिभिजन सिस्टमको रिभिजनको पुरै च्याप्टरको पाटोमा कहिले कहिले रिभिजन गर्ने, कुन कुन बेला रिभिजन गर्ने भनेर म अर्को एपिसोडमा फेरि पनि आउनेछु, प्रतीक्षा गर्दै रहनु होला। अहिले पनि रिभिजन एकदम फर्स्ट पार्ट भनेर मैले यहाँहरूलाई गरेँ। र अन्तिम सूत्रको रूपमा ओ फर ओभर लर्निङ। हेर्नुहोस् त, पहिले रिहर्सलको कुरा आयो, रिभिजनको कुरा आयो, फेरि ओभर लर्निङ। यस, विभिन्न the way of लर्निङको पाटो छ। म त एउटा super learning trainer, memory master भएको हिसाबले हजुरहरूलाई विभिन्न मेथड्सहरू भन्ने गर्दछु। यहाँ भने मैले ओभर लर्निङ भनेको हरेक तरिकाले सिक्नु सिक्नु, हरेक वेबाट सिक्नु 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 सिक्नु। रिभिजनबाट पनि ओभर लर्निङ भनेको के हो त? लर्निङको पनि ओभर, बढीभन्दा बढी सिक्नु, बढीभन्दा बढी अभ्यास गर्नु, बढीभन्दा बढी प्र्याक्टिस गर्नु, प्र्याक्टिस प्र्याक्टिस, ओभर लर्निङको फेरि जोड दिएको छ। मित्रहरू, यी छवटा फर्मुला साइकोलोजीमा, मनोविज्ञानमा, शिक्षा एजुकेसनल साइकोलोजीले बताएका यो वैज्ञानिक कुरा मेरो आफ्नो मात्रै होइन, यसमा त मैले केही अनुभव जोडेर यहाँहरूलाई यो छवटा फर्मुला बताएँ। अरू यस्ता फर्मुलाहरू, अरू टेक्निकहरू फेरि दिँदै जानेछु। अहिलेलाई भने कृपया फेरि पनि यसलाई अलिकति तरिकाबाट मैले यहाँहरूलाई पहिलो एपिसोडमा how to study साइन्टिफिकल्लीमा PDQSR बताएको थिएँ पाँचवटा, त्यो पनि हेर्नु होला यसको यो पाटो। र यो छवटा पाटोमा ग्रुपमा मेसेन्जरबाट अरू कुनै माध्यमबाट सेयर गरिदिनु हुन पनि अनुरोध गर्दै फेरि पनि आग्रह गर्छु, कतै सब्सक्राइब छुटिरहेको छ कि सब्सक्राइब भनेको नजिकैको बेल थिच्नुभयो भने बेलबाट पनि अल सबै भिडियो आउनका लागि भिडियो नोटिफिकेसन आउनेछ। यो गरेर हामी निरन्तर जोडिनै रहौँ। यहाँहरूको सुझाव कमेन्टको अनुरोध गर्दै आएर हेरिदिनु भयो जो साथीहरूले हेरिराख्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु।